यस्तो कसैलाई पनि नहोस्, प्रेमीकै अगाडि बलात्कृत भइन् युवती। नमस्कार, म रिना। प्रेमीसँगै रहेकी बेलबारीकै 16 वर्षीया किशोरीलाई सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ। गत माघ 28 गते राति उक्त घटना भएको हो। किशोरीलाई बेलबारी 3 का 52 वर्षीय शम्भुकुमार थापा र 46 वर्षीय प्रेमबहादुर गुरुङले बलात्कार गरेका हुन्। 28 गते राति कोशी हरैचा नगरपालिकाको खुर्साने चोकमा पैदल हिँडिरहेका किशोरी र उनका प्रेमीलाई थापाले आफू प्रहरी भएको भन्दै हप्काएका थिए। यत्रो राति तिमीहरू कहाँ हिँडेको, घर जानु पर्दैन भन्दै थापाले तिमीहरू घर जान्छौ कि थानामा लगेर थुनिदिउँ भनी उनीहरूलाई डर देखाएका पनि थिए। त्यसपछि थापाले फोन गरेर प्रेमबहादुरलाई बोलाएका थिए। गाली गर्दै किशोरीको प्रेमीलाई घर पठाएका उनीहरूले किशोरीलाई पनि घर पुर्याइदिने भन्दै मोटरसाइकलमा चढाएर कोशी हरैचा 5 मा रहेको थापाको काठ मिलमा लगेका थिए। रातभर बलात्कार गरेर थापा र गुरुङले किशोरीलाई भोलिपल्ट बिहानै 4 बजे खुर्साने चोकमा ल्याएर छाडिदिएका थिए। त्यसपछि किशोरीले तत्काल फोन गरी प्रेमीलाई बोलाएकी थिइन्। उनीहरूले लगत्तै इलाका प्रहरी कार्यालय बेलबारीमा जाहेरी दर्ता गराएका थिए। घटनाका संलग्न रहेका थापा र गुरुङलाई फागुन 2 गते छुट्टा छुट्टै स्थानबाट पक्राउ गरेको बेलबारीका प्रहरी निरीक्षक रामजी कटुवालले बताए। उनीहरूले प्रयोग गरेको को 9 प 844 र को 17 प 5310 नम्बरको मोटरसाइकल समेत नियन्त्रणमा लिएको उनले बताए। उनीहरूलाई अपहरण, शरीर बन्धक र जबरजस्तीकरणी अन्तर्गत मुद्दा चलाउने प्रक्रिया अघि बढाइएको कटुवालले बताए। किशोरी धरानीस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारपछि परिवारसँग छिन्। Thanks for watching this video.